नडराऊ, किनकि म तिम्रो साथमा छु। निरुत्साहित नहौ, किनकि म तिम्रो परमेश्वर हुँ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। आज यस घडी, यस समय स्वयं परमात्मा परमेश्वर तपाईँको निम्ति हरेक पीडा, कष्ट, दुःख र हिलेधाप जस्तो जीवनमा हुनुहुन्थ्यो भने एउटै वचनद्वारा 1000% काम भइसक्नेछ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। साथै यसै वचनद्वारा हजुरमा 1000% काम भइसकेको हुनेछ। त मनलाई यस्तो बनाउनुहोस् कि चाहे जीवनमा भएको जस्तो होस् या नहोस्, मेरो पिता मेरो परमेश्वर हुनुहुन्छ। चाहे काम होस् या नहोस्, मैले मेरो साँचो जीवनको मालिकलाई चिन्न पाएको छु। यसैमा म आज गर्व गर्दछु भनेर मन ठुलो गर्नुहोस्। त परमेश्वर पिताले नसोचेका कामहरू, नसोचेका गवाईहरू परमात्मा पिताले दिनुहुनेछ। यो वचन आउँछ नि, आत्मैबाट सम्हाल्नुहोस्। यो वचनलाई 1000% काम प्रकट भइसकेको हुनेछ। परमेश्वरले काम गरिसक्नुभयो। यो मन गर्नुहोस्। त परमेश्वरलाई धन्यवाद। तपाई जीवनमा मेरो समस्या यस्तो छ, कसरी सम्भव होला र भनी नआत्तिनुहोस्। दुःखमा पनि एकमात्र सृष्टिकर्ता हाम्रो परमेश्वरको योजना हुन्छ। त्यसैले परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ, कारण उहाँले ढाँट्नुहुन्न। उहाँ हुनुहुन्छ र भइसक्यो भनेपछि 1000% आँखाले नदेख्ने गरी परमेश्वरले काम प्रकट गरिसक्नुभयो। उहाँ आत्मामा हुनुहुन्छ, तर उहाँले देखिएका काम गर्नुहुन्छ। यो आकाश देखिएको छ, यो पृथ्वी देखिएको छ, यो ठुला ठुला बनेका भवनहरू पनि देखिएका छन्, बोट बिरुवाहरू देखिएका छ, तर यो सबैलाई सञ्चालन गर्ने परमेश्वर अदृश्य हुनुहुन्छ। त्यस्तै त कोही उन्नति, आशिष, महिमामा अदृश्य होलान्, नदेखिएका होलान्, तर देखिएन भनेर चिन्ता नगर्नुहोस्। देखिने गरी काम गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। कोही आशिष, केही उन्नति, केही चङ्गाईहरू देखिएन भन्दैमा छैन नभन्नुहोस्। परमेश्वरलाई हर समय धन्यवाद गरिरहनुहोस्। परमेश्वरमा मन लगाइरहनुहोस्। आज नपाए भोलि पाउनेछु, भोलि नपाए त पर्सि पाउनेछु भनेर विश्वास राख्नुहोस्। त परमेश्वरले एक दिन त अवश्य दिनुहुनेछ। उहाँमा धैर्य गर्न सिक्नुहोस्, किनकि हाम्रो योजना विफलका छन्, तर परमेश्वरका योजना सदा सफल र सही हुनेछन्। र परमेश्वरलाई धन्यवाद। जसरी हामी परमेश्वरमा बढ्छौँ, परमेश्वरलाई खोज्छौँ, परमेश्वरमा उत्साहित हुन्छौँ, परमेश्वरमा बलियो हुन्छौँ, विश्वास पनि परमेश्वरद्वारा नै आउँदछ। वचनबाट विश्वास आउँछ, विश्वासबाट काम प्रकट भइसकेको हुनेछ। मनलाई यताउता गर्नै पर्दैन, हुन्छ कि हुँदैन, होइन, यो वचन त स्वयं स्वर्गबाट प्रकट भएको वचन हो, साँचो र सत्य हो। तपाईहरू एकछिनका लागि, तपाईहरूका निम्ति मन भुलाउनका लागि, सान्त्वना दिनका लागि बोलेका वचन होइनन्, बोलेका कुनै कुरा होइनन्। यो त शाश्वत कुरा हो। परमेश्वरमा 100 मात्र नाइकी 1000% काम भएका गवाईहरू परमेश्वरले दिनुभएको छ। जसरी अब्राहमलाई घरबाट निस्कँदै गर्दा हाम्रो विश्वासका पिता अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, अब्राहम तिमी घरबाट निस्किएर मैले जुन देश जाऊ भन्छु त्यो देशमा जाऊ भनेपछि अब्राहमले आफ्नो सोच लगाउनु भएन, परमेश्वरले भन्नुभएको मानिहाल्नुभयो, बाटो लाग्नुभयो। तब अब्राहमका लागि कसले सोच्नुभयो त? जगतका मालिक परमेश्वरले सोच्नु भएको थियो।
अब्राहम निस्किँदा धन पैसा केही पनि थिएन, उहाँ खाली हात हिँड्नु भएको थियो। तर उहाँले परमेश्वरमा वचन बोल्नुभयो कि प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ भने विश्वास र महिमा गरिहाल्नुभयो। तब परमेश्वरले अब्राहमको जीवनमा ठूलो महिमा दिनुभयो, उहाँलाई धनी बनाउनुभयो। साथै उहाँमा सम्पूर्ण धन भए, तर धन त थियो तर सन्तान थिएन। महिमा गरेको 25 वर्ष भइसकेको थियो, सन्तान थिएन। सबै कुरा त छ तर सन्तान छैन। तब परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिमी कहाँ छौ त भन्नुभयो। तब अब्राहमले भन्नुभयो, प्रभु म तपाईँकै महिमामा छु। तब परमेश्वरले भन्नुभयो, तेरा हृदयका सम्पूर्ण कुरा मैले बुझेको छु, अर्को साल आउँदा तिम्रो बच्चा हुनेछ भनी परमेश्वरले घोषणा गर्नुभयो। तब अब्राहमले तुरुन्तै विश्वास गर्नुभयो। तर अब्राहमको विश्वासमा ढलाउनको निम्ति सम्पूर्ण बाह्य मानिसहरू थिए। तेरो बच्चा यत्तिका समय नहुँदा कसरी हुन्छ भनी उहाँलाई मन गिराउनेहरू धेरै थिए। तर अब्राहमले एकमात्र जगतका मालिक परमेश्वरमा विश्वास राख्नुभयो। त उहाँले जस्तो विश्वास राख्नुभएको थियो आउने साल त्यस्तै विश्वास भयो र उहाँको 25 वर्षपछि एक इसहाक नामक उहाँलाई पुत्र दिनुभयो। उहाँलाई दिनुभएको पुत्र यस्तो थियो कि वैभवशाली, सम्पूर्ण शान्तिशाली, सम्पूर्ण गुणले भरिएका पुत्र, स्वयं परमेश्वरद्वारा आएको पुत्र दिनुभएको थियो। त परमेश्वरलाई धन्यवाद। त तपाईमा पनि आज यस समय हरेक किसिमका बाधा, अवरोध, दुःख, पीडा हरेक भनेको जस्तो भएको छैन भने परमेश्वरलाई धन्यवाद गर्नुहोस्, धैर्य गर्नुहोस्, उहाँमा आनन्दित रहनुहोस्, उहाँकै महिमामा जुट्नुहोस्, उहाँकै वचन बोल्नुहोस्। त परमेश्वरले भन्नुभएको छ, तिम्रो सोच जस्तो हुन्छ त्यस्तै हुनेछ। त परमेश्वरलाई धन्यवाद। तपाईले सही सोच बनाउनुहोस्, सही मन बनाउनुहोस्। त परमेश्वरले जसरी अब्राहमलाई इसहाक दिनुभयो त्यसै गरी तपाईमा पनि हरेक किसिमका समस्याहरू छन् भने सही परमेश्वरले बनाइसक्नुहुनेछ। र समस्या आएको छ भने चिन्ता नलिनुहोस्। समस्याभन्दा तपाई ठुलो, तपाईभन्दा हाम्रो परमेश्वर ठुलो हुनुहुन्छ। त चिन्ता नलिनुहोस्, किनकि परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, के तिमीले आफ्नो शिरमा भएको सेतो फुलेको कपाललाई चिन्ता गरेर फेरि कालो बनाउन सक्छौ र? त परमेश्वरले भन्नुभएको छ। त एकचोटि सोच्नुहोस् त, के चिन्ताले त्यो कपाल कालो बनाउन सकिन्छ र? असम्भव छ। त्यसैले चिन्ता नगर्नुहोस्। चिन्ताले त चितामा पुर्याउँछ भने जस्तै हाम्रो परमेश्वरले त सत्य मार्ग, सत्य सोच र उद्धार र सुधारमा पुर्याउनुहुनेछ। त परमेश्वरलाई धन्यवाद। आज स्वयं परमेश्वर मेरो मुखलाई इस्तेमाल गरी जे जति बोल्नुभयो, परमेश्वरका स्वर्गका बाणी र वचन बोल्नुभयो। त परमेश्वर पिताले अझै वचन भन्ने र शक्तिशाली वचनहरू प्रकट गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद र सम्पूर्ण तपाईहरूमा सम्पूर्ण समस्याहरू परमेश्वरद्वारा नै हटाइसक्नुभयो भन्दै तपाईहरूमा हरेक समस्या हटेर परमेश्वर पिताको आशिष, महिमा, उन्नति, चङ्गाई, गबाई र दबाईका जीवनहरू सुरु भइसके भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा।